नमस्कार, ईमेज समाचारमा स्वागत छ। सुरुमा अहिलेसम्मका मुख्य समाचार।
सरकारले 2 वर्ष पार गरेसँगै सरकार विरुद्ध अविश्वास प्रस्तावको बाटो खुला। प्रतिपक्षी दलहरूबाट अविश्वास प्रस्ताव आउने सम्भावना भने न्यून।
बागमती प्रदेश सरकार विरुद्ध पार्टीभित्रैबाट अविश्वास प्रस्ताव ल्याउने तयारी। सत्तारूढ नेकपा प्रदेश 2 मा पनि सरकार फेर्ने दाउमा।
सरकार समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्न लागि परेको प्रधानमन्त्री ओलीको दावी। अवरोध पुर्याउनेहरूलाई पन्छाएर अघि बढ्ने भनाई।
सम्पत्ति शुद्धिकरणको चिठीले निजी क्षेत्र आतंकित। चेम्बर र उद्योग परिसंघले गराए नवनियुक्त अर्थ सचिवको ध्यान आकर्षण।
अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको 2 वर्ष बितेको छ। प्रधानमन्त्री विरुद्ध प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव पेश गर्न सकिने संवैधानिक बाटो खुलेको बेला ओलीले सरकार ढाल्ने षड्यन्त्र भइरहेको सार्वजनिक अभिव्यक्ति दिनुलाई अनेक कोणबाट हेर्न थालिएको छ।
संविधानको धारा 100 को उपधारा 4 मा सरकार गठन भएको 2 वर्ष पूरा भएपछि मात्र प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव पेश गर्न पाइने स्पष्ट व्यवस्था छ। 2074 साल फागुन 3 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएका प्रधानमन्त्री ओली नेतृत्वको सरकार गठन भएको गत शनिबार 2 वर्ष पूरा भएको छ। प्रधानमन्त्री भएको 2 वर्ष पूरा भएसँगै अविश्वास प्रस्ताव दर्ता गर्ने संवैधानिक बाटो खुले पनि प्रधानमन्त्री ओली विरुद्ध तत्काल अविश्वासको प्रस्ताव आउने सम्भावना छैन। धारा 100 कै उप धारा 4 मा प्रतिनिधि सभा अविश्वासको प्रस्ताव पेश गर्न सक्ने व्यवस्था छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेससँग संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्न संसदको 1/4 अर्थात् 69 सांसद छैनन्। कांग्रेससँग प्रतिनिधि सभामा 63 सांसद मात्र छन्। कांग्रेसले प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव ल्याउनु परे अर्को प्रतिपक्षी दलको समर्थन जुटाउनु पर्ने हुन्छ। प्रतिपक्षी दलबाट अविश्वासको प्रस्ताव आउने सम्भावना नभए पनि प्रधानमन्त्रीकै दल नेकपाबाट अविश्वासको प्रस्तावलाई भने नकार्न सकिँदैन। वामपन्थी नेता सीपी मैनालीले प्रधानमन्त्री ओलीले समयमै कार्यशैली परिवर्तन नगरे जुनसुकै बेला पनि उनी विरुद्ध अविश्वासको प्रस्ताव आउने जिकिर गर्नुभयो।
प्रधानमन्त्रीले आफ्नो कार्यशैली बदल्नुहुन्न। पार्टीभित्र अब त्यो पार्टीले भनेको छ हामी डेमोक्रेटिक सेन्ट्रलिजम होइन, जनवादी केन्द्रताबाट सञ्चालित हुन्छौँ भनेको छ, त्यसलाई वास्तविक अर्थमा उसले प्रयोग गर्दैन। त्यहाँ सामूहिक निर्णय हुने र व्यक्तिगत जिम्मेदारीको अनुसार काम हुँदैन र प्रधानमन्त्रीले जथाभावी पार्टी चलाउने र जथाभावी आफू मन लागि सरकारलाई हाँक्ने काम गर्नुहुन्छ भने भित्रैबाट पनि उहाँको विरोध बढ्नेछ र प्रतिपक्षले त विरोध गरिरहेकै छन् र उनीहरूले त्यो विरोधलाई ठोस रूप दिन अविश्वासको दिशामा जान पनि सक्छन्।
सत्तारूढ दल नेकपा भित्रकै आन्तरिक विवाद, गुट उपगुट र शीर्ष तहका नेताहरूले नै सरकार विरुद्ध दिने अभिव्यक्तिले प्रधानमन्त्री ओली विरुद्ध सदनमा अविश्वासको प्रस्ताव नआउला भन्न पनि सकिँदैन। त्यसो त स्वयं प्रधानमन्त्री ओलीले नै 2 वर्ष पूरा गरेको भोलिपल्ट सरकार ढाल्न देशी विदेशी शक्ति लागि परेको दावी गर्नुभएको थियो। नेकपाभित्र छिनछिनमै समीकरण बदलिँदो छ। पार्टीभित्रकै समीकरणले प्रधानमन्त्री ओली पछिल्लो समय कमजोर अवस्थामा छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको बढ्दो निकटता र ओली विरुद्धको आवाज मुखरित भइरहेको अवस्थामा अविश्वासको प्रस्ताव पेश हुन सक्ने सम्भावनालाई जीवितै राख्दछ। ईमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथ अक्कल कुँवर, काठमाडौँ।
यता बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वास प्रस्ताव ल्याउने चेतावनी सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टी नेकपाकै नेताहरूले दिन थालेका छन्। भौतिक पूर्वाधार तथा विकास मन्त्रीमा रामेश्वर फुयालको नियुक्तिसँगै प्रदेश सरकार र पार्टीको प्रदेश कमिटीबीच द्वन्द्व बढेको छ।
मुख्यमन्त्री डोरमणि पौडेलले पार्टीको निर्देशन विपरीत रामेश्वर फुयाललाई भौतिक पूर्वाधार तथा विकास मन्त्रीमा शपथ खुवाएपछि उहाँ विरुद्ध अविश्वासको प्रस्ताव आउने सम्भावना बढेको हो। नेकपा बागमती इन्चार्ज अष्टलक्ष्मी शाक्यले मुख्यमन्त्री पौडेलले पार्टीको निर्देशन नमानेको र सांसदहरूको आवाज समेत नसुनी एकलौटी रूपमा अगाडि बढेकाले अविश्वासको प्रस्ताव आउन सक्ने चेतावनी दिनुभएको छ। मुख्यमन्त्रीलाई कार्यशैली सुधार्न सचेत गराइने र त्यतिले नपुगे पार्टीभित्रबाटै अविश्वास प्रस्ताव ल्याउने शाक्यले जानकारी दिनुभयो। सरकार गठन भएको 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाउने संवैधानिक प्रावधान छ। बागमती प्रदेश सरकारको 2 वर्ष कार्यकाल सकिएकाले मुख्यमन्त्री विरुद्ध जुनसुकै बेला अविश्वास प्रस्ताव आउन सक्ने देखिन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन विशाल तामाङका साथ रोमन आचार्य, काठमाडौँ।
यसै सन्दर्भमा नेकपा बागमती प्रदेश इन्चार्ज अष्टलक्ष्मी शाक्यसँग हाम्रा सहकर्मी रोमन आचार्यले छोटो कुराकानी गर्नुभएको छ। अब interview in the news, interview in the न्युजमा आज हामी उक्त कुराकानी प्रस्तुत गर्दैछौँ।
Interview in the news.
Bagmati प्रदेशको मुख्यमन्त्री र नेकपाको प्रदेश कमिटीबीच अहिले द्वन्द्व चलिरहेको छ, यसको कारण के हो?
जे कुरा आइरहेको छ बाहिर त्यो ठिक कुरा हो। मुख्यमन्त्री मन्त्रीहरूसँग हामी प्रदेशको अध्यक्ष, सचिव, इन्चार्ज, सह इन्चार्जको बैठक हेटौँडामा बसेका थियौँ अस्ति भर्खरै। अनि त्यो बेला पनि हामीले उहाँलाई सचेतै गराएको, तपाईँले पहिलो काम चाहिँ तपाईँको 2 वर्ष भयो कार्यकाल, राम्रो कामको समीक्षा गर्नुहोस् होइन, कमी कमजोरी सच्याउनुहोस्, प्रदेश स्तरबाट अझै प्रभावकारी काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्। दोस्रो सरकारको कुरा होइन, अब यो के त्यो हाम्रो भौतिक मन्त्री बनाइहाल्ने भन्ने उहाँको थियो, तर अहिले नबनाउनुहोस्, किन त्यहाँ महिला पनि छैन, समावेशी पनि छैन। त्यसो भएकोले मन्त्री विस्तारको सवालमा तपाईँ एक्लै निर्णय लिनु पनि होइन, पार्टी कमिटी छ होइन, प्रदेश कमिटी छ, पार्टी कमिटी छ, पार्टी कमिटीले छलफल गर्ला, सल्लाह गर्ला होइन, कसरी अगाडि बढ्ने हामीले पनि सोचौँला, तपाईँहरूसँग पनि सल्लाह लिउँला, अनि त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ कसरी जाने अनि उहाँ निर्देशित हुन्छ होइन, अनि सरकार चाहिँ बनाउने विस्तार गर्ने कुराहरू आउँछ। त्यसैले अहिले चाहिँ नगरिहाल्नुहोस्, यो चाहिँ गर्नु हुँदैन, यस मिल्दैन यो भनेर चाहिँ मैले प्रष्टै भनेको थिएँ। 2-3 दिन जाने रोकियो होइन, अनि अस्तिको दिन त ठ्याप्पै बनाइदिइहाल्नु भयो। अब पार्टीको कसैलाई थाहा छैन, म इन्चार्ज मलाई थाहा छैन, अध्यक्षलाई थाहा छैन, कसैलाई पनि थाहा छैन, नेतृत्वलाई, कमिटीलाई थाहा छैन। दोस्रो भनेको मन्त्री, मलाई अब को को मन्त्रीलाई थाहा छ त्यो बेग्लै कुरा हो, तर कतिपय मन्त्रीलाई सोधेँ मैले, तपाईँलाई थाहा छ भनेर भन्दाखेरि थाहा छैन। अचानक बोलाउनु भयो, त्यो पनि एउटा काम छ भनेर बोलाउनु भयो, भरे त जाँदाखेरि त अब शपथ ग्रहण झुक्क्यार गर्न पाइँदैन कि। मुख्यमन्त्री भनेको त एउटा नेता हो नि त, नेतृत्व हो नि त होइन, अनि त्यो पनि चाहिँ नि प्रदेशको नेतृत्व, केन्द्रीय सदस्य कमरेड, केन्द्रीय सदस्य पनि हो नि उहाँ त। अनि उहाँले चाहिँ नि आफूलाई अनुकूल भयो भनेर जे पनि गर्ने, ढाँट्ने, छल्ने, झुक्क्याउने यो खालको शैलीबाट चल्दैन, राम्रो हुँदैन। उहाँ त पार्टीको कमिटीको नेतृत्व लिएर पार्टी कमिटीको निर्देशित भएर चल्नु पर्यो नि त। किन भन्दाखेरि पार्टी कमिटी सरकार मातहत होइन कि, पार्टीको मातहतमा सरकार हो, पार्टीको मातहतमा सरकार हो। त्यसैले पार्टीलाई बाइपास गरेर एकातिर होइन, थाहै नदिइकन उहाँले आफ्नो खुसीले, मलाई थाहा छैन उहाँको कहाँ कहाँबाट उहाँ चाहिँ अब कसले उहाँलाई चाहिँ ल गर्नुहोस् भन्नुभयो त्यो थाहा छैन, अहिलेसम्म मैले बुझाए पनि छैन। त जे होस् आधिकारिक भनेको हामी हौँ, पार्टी प्रदेश कमिटी हो, प्रदेश कमिटीलाई थाहै नदिइकन त्यो गर्नु अत्यन्तै गलत काम हो र बेठिक काम हो। यसरी जाँदाखेरि उहाँलाई घाटा लाग्छ।
डोरमणि पौडेललाई मुख्यमन्त्री हुन नदिन तपाईँ उति बेला पनि लाग्नु भएको थियो, अहिलेको विवाद त्यसैको निरन्तरता हो?
अब होइन, हामीले उहाँलाई बेलैमा सचेत गराएको, मैले भने नि बैठकमै सचेत गराएको, तपाईँले अहिले नगर्नुहोस्, उहाँले प्रस्ताव ल्याउनु भयो होइन, रामेश्वरलाई चाहिँ भौतिक योजना मन्त्री बनाउनु पर्यो, शपथ ग्रहणको लागि चाहिँ अनुमति दिनु पर्यो भनेर। अनि मैले तुरुन्तै भने यो हुँदैन, अहिले यसरी हुँदैन र समग्र कुरा सोचेर मात्रै गर्नुपर्छ भनेर सचेतै गराएको हो नि त। सचेत गराउँदा गराउँदै पनि अब उहाँले त्यो निर्देशनलाई अथवा त्यो कुरालाई नमानेर अनि नागेर जाने कुरा त उहाँ त व्यक्तिगत एउटा चाहिँ मैले भने नि अब अरू हिसाबले हेर्ने हो भने त अराजकता भन्छ यो होइन, अनुशासन पालना गर्नु भएन होइन। उहाँले चाहिँ आफ्नो जवाबदेहिता चाहिँ उहाँले प्रदेश कमिटीसँग जवाबदेही चाहिँ उहाँले चाहिँ आफ्नो देखाउनु भएन होइन।
यो बेठिक कुरा हो। मैले अघि पनि भने उहाँलाई चाहिँ नि ल गर्नुहोस्, यो चाहिँ मुख्यमन्त्री तपाईँले चाहिँ शपथ ग्रहण गराइहाल्नुहोस् भनेर कतै कुनै ठाउँबाट भन्नुभएको छ भने त्यो गलत हो, त्यो गलत तरिका हो, गलत शैली हो भन्छु म, गलत चाहिँ नि निर्देशन हो। दिनु हुँदैन, त्यसरी दिनै हुँदैन। त्यसरी मान्छेलाई व्यक्ति चाहिँ नि अराजक बन्न दिनै हुँदैन। जहिले पनि व्यक्ति भनेको पार्टीको मातहतमै हुन्छ, कमिटीकै मातहतमा बस्नुपर्छ होइन। त्यो पनि सरकारको मन्त्री मुख्यमन्त्री त झनै बस्नुपर्छ। त्यसो भएको हुनाले चाहिँ मलाई थाहा छैन अब उहाँलाई अब कसले चाहिँ नि हौसला दिनुभयो होइन, मुख्यमन्त्री यो शपथ ग्रहण गराउनुको लागि, मन्त्री विस्तारको लागि कहाँबाट निर्देशित भयो मलाई केही पनि थाहा छैन, जानकारी पनि छैन। जानकारी नभएको कुरा धेरै भन्न पनि अप्ठ्यारो छ। तर मेरो प्रश्न कुरा के भन्दाखेरि म इन्चार्ज, हाम्रो पार्टी कमिटी हुँदाहुँदै, पार्टीको अध्यक्ष सचिव हुँदाहुँदै, सह इन्चार्जहरू हुँदाहुँदै एक शब्द थाहा नदिकन अनि छापामा हामीले थाहा पाउनु पर्ने। म त यही प्रदेशको पनि त सांसदै हुँ नि त होइन, सांसदहरू पनि छक्क पर्यो। यसरी गर्नुपर्ने उहाँलाई के आपद विपद आइपर्यो, उहाँलाई चाहिँ यसरी हतारेर गर्नुपर्ने के कारण पर्यो? यसले ठिक काम गर्नु भएन कि।
मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्तावको चर्चा छ, यसबारे के भन्नुहुन्छ तपाईँ?
अब उहाँले बैठकमा के भन्नुभयो भने मलाई अविश्वासको प्रस्तावको लागि चाहिँ हस्ताक्षर सङ्कलन हुँदैछ अरे, अनि तपाईँले नै गर्दै हुनुहुन्छ अरे भनेर भन्नुभयो। अनि मलाई हाँस पनि उठ्यो। एउटा चाहिँ नि मुख्यमन्त्री जस्तोले यस्तो खालको प्रश्न चाहिँ गर्ने हो कि होइन बैठकमा, हाँस उठ्छ कि मलाई। अब मैले प्रष्टै भने तपाईँले यो चिन्ता किन गर्नुहुन्छ, तपाईँले राम्रो काम गरेर देखाउनुहोस्, विश्वास लिनुहोस्, सबैको विश्वास लिनुहोस्, सांसदहरूलाई चाहिँ राम्रो काम देखाउनुहोस्, काम गरेर न्यायोचित वितरण गर्नुहोस्, कोही पाखा कोही काखा नराख्नुहोस् होइन। भोट हालेको आधारमा नहालेको आधारमा तपाईँले विभाजन नगर्नुहोस् होला। किन भन्दाखेरि बजेटमा त्यस्तै गर्नुभएको छ कि उहाँले बजेटमा गएको बजेटमा चाहिँ उहाँले चाहिँ नि अन्याय नै गर्नुभएको छ सांसदहरूको सभा वितरणको सवालमा। त्यो पनि झन्डै झन्डै चाहिँ फेलै हुन सके लागिराखेको अवस्थामा मैले दलको बैठक बोलाएर उहाँलाई संरक्षण दिएको, पास गराएको होइन। त्यसरी सहयोग गरिरहेको छु कि अहिलेसम्म सफल हुनुपर्छ, राम्रो हुनुपर्छ, यो प्रदेश राम्रो बनाउनुपर्छ भनेर। तर उहाँमा चाहिँ त्यो चेतै छैन होइन। र अब त्यत्रो भन्दा भन्दै मैले भने राम्रो काम गरेर देखाउनुहोस्, अविश्वासको प्रस्तावमा किन चिन्ता लिनुहुन्छ? राम्रो काम गरेर देखायो भने त कसैले अविश्वासको प्रस्ताव राख्छ र? राख्दैन नि त। अब जहाँनिर चाहिँ नि कहाँनिर राख्छ त भन्दाखेरि जब विश्वास लाग्दैन, जब काम चाहिँ चित्त बुझ्दैन, जब गलत काम हुन्छ होइन, जब पत्याउनै नसक्ने कामहरू हुन्छ, अनियमितता हुन्छ, अपारदर्शी हुन्छ, त्यस्तो बेला त फेरि प्रश्न उठ्छ नि त। यस्तै यस्तै स्थिति रह्यो भने उहाँको काम गर्ने शैली यस्तै भयो, शैली परिवर्तन भएन, पार्टीसँग नटेर्ने स्थिति बन्यो, पार्टी एकातिर आफू एकातिर हिँड्न थाल्यो भने त पार्टीले पनि त ल जेसुकै होस् भनेर चाहिँ नि छुट दिन त सकिन्न होला। पार्टी नै हो, कम्युनिस्ट पार्टी हो नि त यो त। त्यसैले कम्युनिस्ट पार्टीको त आफ्नो विचार हुन्छ, विधि हुन्छ, आफ्नो संस्थागत प्रणाली हुन्छ होइन। अनि एउटा मुख्यमन्त्री जवाबदेहिता पार्टीसँग बन्नुपर्छ हो नि त। पार्टीले, मैले अघि पनि भने नि, पार्टीलाई सरकारले चलाउने होइन कि पार्टीले सरकार चलाउने। यही विधि नमिल्दाखेरि, यही तरिका नमिल्दाखेरि धेरै कुरा बिग्रिएको छ हाम्रो पार्टीमा यति बेला। त्यसो भएको हुनाले यो प्रदेश राम्रो होस्, पार्टी अन्तर्गत चलोस् होइन, व्यवस्थित होस्, प्रभावकारी होस्, हाम्रो चाहना त्यो हो। किन भन्दाखेरि अब सरकार राम्रो बन्यो भने त पार्टीलाई पनि त राम्रै हुन्छ नि त होइन। त्यसो भएको हुनाले चाहिँ नि उहाँको कार्यशैली, काम गर्ने तौरतरिका जुन एकल काँटे भनौँ, पार्टीलाई अलग राखेर गर्ने निर्णय गर्ने, सबैको विश्वासमा काम नगर्ने, मन्त्रीलाई त थाहा नदिइकन गर्यो भनेपछि त म त छक्कै परेँ होइन। अब यस्तो खालको शैलीले उहाँलाई चाहिँ नि अप्ठ्यारो, उहाँकै शैलीले उहाँलाई अप्ठ्यारो आउँछ, हेर्नुहोस् पर्छ।
Interview in the news.
प्रदेश नम्बर 2 मा सरकार परिवर्तनको बहस हुन थालेको छ। मधेसवादी दल राष्ट्रिय जनता पार्टीसँग निकटता बढाएको नेपाल कम्युनिस्ट पार्टी नेकपा सरकार परिवर्तनको खेलमा कम्मर कसेर लागेको छ। यो रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारबाट बाहिरिएको समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा बीचको गठबन्धनमा बनेको अहिलेको प्रदेश नम्बर 2 को सरकार परिवर्तनका खेलहरू हुन थालेको छ। राजपा नेपाल कम्युनिस्ट पार्टी नेकपासँग नजिकिएपछि सत्ता समीकरणमा असर पर्ने सम्भावना बढेको हो। प्रदेश सभामा प्रमुख विपक्षी दलको भूमिकामा रहेको नेकपा प्रदेश नम्बर 2 को सरकार परिवर्तनमा कसिएर लागेको छ।
मधेसका जनता, प्रदेशका जनताहरू खुसी छैनन्। त्यसकारण यसबाट के देखिन्छ मुख्य रूपमा कि यो सरकारहरूमा सहभागी भएकै दलहरूको बीचमा पनि अन्तर्विरोध छ र अन्तर्विरोधकै कारणले यो सरकार चाहिँ धरापमा जान सक्ने स्थिति बन्न सक्ने सम्भावना छ।
हालै सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा नेकपा राजपा साझेदारी र समाजवादी पार्टी र राजपा बीचको एकता प्रक्रिया अवरुद्ध भएबाट नेकपा उत्साहित भएको देखिन्छ। समाजवादीका नेता एवं प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादव 2 महिनापछि सत्ता समीकरणमा फेरबदल आउन सक्ने ठान्नुहुन्छ।
2 महिनासम्म कुनै किसिमले यो सरकार परिवर्तन हुने कुराहरू छैन। 2 महिनापछि अब मन्त्रीज्यूहरूको कार्य सम्पादनको कुराहरू हेरेर समाजवादी पार्टी र राजपा पार्टी नेपालका शीर्ष नेताहरूले कार्य सम्पादनको आधारमा चाहिँ तलमाथि गर्न सकिन्छ, फेरबदल गर्न सकिन्छ।
मुख्यमन्त्री लालबाबु राउत संघीयता नरुचाउनेले सरकार परिवर्तनको अफवाह फैलाएको ठान्नुहुन्छ। भलै यो सरकार नढल्नेमा उहाँ विश्वस्त हुनुहुन्छ।
सङ्क्रमणकालीन अवस्थामा दुनियाँका इतिहासलाई हेर्दाखेरि नयाँ सिस्टम, नयाँ व्यवस्था आउँदाखेरि त्यसका प्रतिगमकारी तत्त्वहरू, प्रतिगामी तत्त्वहरू त्यसमा बढी चाहिँ सलबलाउने खालका हुन्छन्, बढी त्यसमा चलखेल गर्ने खालका हुन्छन्। यो के रहेछ भने अहिले पनि जुन किसिमका मुलुक सङ्घीयतामा गइसकेपछि, मुलुक एउटा नयाँ सिस्टममा गइसकेपछि त्यो सिस्टमका विरुद्धमा लाग्नेहरूको विभिन्न किसिमका षड्यन्त्र हुन सक्छ।
उसो त सत्ता साझेदार दल राजपा नेपालका प्रमुख सचेतक परमेश्वर शाह मधेसी जनताले मधेसको माग सम्बोधन गराउन मत दिएको सरकार परिवर्तन नहुने बताउनुहुन्छ।
प्रदेश सरकार यो मधेसी जनताले चुनावकै बेला दिएका जुन मत हो त्यो चाहिँ गठबन्धनलाई दिएका मत हुन्। त्यसको विपरीत या कुनै त्यस्तो ठोस कारण नभइकन तत्कालै यो सरकार परिवर्तन हुने र नेकपासँग सरकार बनाउने मलाई लाग्छ यो चौक चौराहा चिया पसलमा हुने गफ बाहेक अरू केही होइन।
मधेसवादी दलहरूको गठबन्धनमा रहेको प्रदेश नम्बर 2 को सरकारसँग संघीय सरकारको विभिन्न मुद्दामा मतान्तर हुँदै आएको छ। नेकपाले प्रदेश नम्बर 2 को सरकार ढाल्न चाहनु नौलो विषय होइन, तर राजपाले नेकपासँग निकटता बढाउँदै लगेबाट प्रदेश नम्बर 2 को सरकार सुरक्षित छ भनेर ढुक्क हुने स्थिति भने देखिँदैन। इमेज समाचारका लागि जनकपुर धामबाट नवीन सिंहको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्ने काममा सहयोग गर्न सबैसँग आग्रह गर्नुभएको छ। 70औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा आज सैनिक मञ्च टुडीखेलमा भएको कार्यक्रममा बोल्दै उहाँले सबैको सहयोगबाट मात्र सरकारको समृद्धिको लक्ष्य पूरा हुने भएकोले सहयोग गर्न अपील गर्नुभयो। उहाँले सरकारको समृद्धिको यात्रामा नकारात्मकता फैलाएर अवरोध गर्न खोजिएको आरोप समेत लगाउनुभयो। समृद्धिको दिशामा अघि बढिरहे पनि वैदेशिक लगानीमा अवरोध गर्न, विकास निर्माणमा बाधा हाल्ने लगायतका काम भइरहेको भन्दै सरकार सबै चुनौतीलाई चिर्दै अगाडि बढ्ने बताउनुभयो। उहाँले सन् 2030 सम्म दिगो लक्ष्य हासिल गर्ने सरकारको लक्ष्य रहेको प्रश्न पार्नुभयो। नेपालतर्फ विश्व जगतको ध्यानाकर्षण हुन थालेको भन्दै उहाँले नेपालको गरिमा बढ्ने काममा जुट्न आग्रह पनि गर्नुभयो। प्रधानमन्त्रीले प्रजातन्त्र दिवसलाई औपचारिक रूपमा मात्र नभई जनस्तरसम्म मनाउनको लागि आग्रह पनि गर्नुभयो।
अहिले हामी बिल्कुलै नयाँ राज्य प्रणाली, नयाँ परिपाटी र नयाँ संविधानको अभ्यास गरिरहेका छौँ। बदलिएको प्रणालीलाई तीव्र गतिमा हिँडाउनु चुनौतीपूर्ण। एउटा सरकारका ठाउँमा अर्को सरकार बदलिए जस्तो होइन, एउटा प्रणालीको ठाउँमा बदलिएको अर्को प्रणालीको अभ्यास हामी गरिरहेका छौँ। र यसैबीच छोटो अवधिमा चिरकालदेखिका जनआकांक्षाको पनि तीव्र सम्बोधन गर्नुपर्ने चुनौती हाम्रा सामु।
प्रधानमन्त्री ओलीले मुलुकमा द्वन्द्व व्यवस्थापन भइसकेको भन्दै आर्थिक तथा सामाजिक रूपान्तरणमा मुलुकको ध्यान केन्द्रित भएको बताउनुभयो। मुलुक बदलिएको प्रणालीको अभ्यासमा रहेकोले केही अलमल भएको भन्दै सरकार संविधान अनुसार नै अगाडि बढ्ने पनि उहाँको भनाइ छ। प्रधानमन्त्रीले गरिबी, पछौटेपन र रोग मुलुकको शत्रु भएकोले यसको अन्त्यका लागि सरकार योजनाबद्ध रूपमा अगाडि बढेको बताउनुभयो। कार्यक्रममा प्रजातन्त्र दिवस अंकित झण्डासहितको नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो भने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले आआफ्नो कला प्रदर्शन गरेका थिए। त्यसैगरी महानगरपालिका, उपमहानगरपालिकाले पनि आआफ्नो सांस्कृतिक कला र नृत्य प्रदर्शन गरेका थिए। प्रजातन्त्र दिवसमै राष्ट्रपति विद्यादेवी भण्डारी, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना लगायत संवैधानिक निकायका प्रमुखहरू, मन्त्रीहरू, सांसदहरू, कूटनीतिक नियोगका प्रमुखहरू, सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै यसको सफल कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। निर्वाचन आयोगले चौथौं निर्वाचन दिवसका अवसरमा आज काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै उहाँले लोकतन्त्र जालझेल र टिकनबाजी नभई जनताको अभिमतको प्रणाली हो भन्नुभयो।
वर्तमान संविधान र त्यस संविधान अन्तर्गत भएको निर्वाचन, यस निर्वाचनमा भएको उत्साहपूर्ण जनताको सहभागिताले नेपाली समाज, लोकतान्त्रिक प्रणाली, निर्वाचनको प्रक्रिया, यी कुराहरूप्रति कति प्रतिबद्ध छ भन्ने कुरा देखाएको छ।
निर्वाचन प्रणालीबाट नै समाज सञ्चालन भएको र निर्वाचनले जनताको प्रतिनिधित्व प्रतिबिम्बित गर्नुपर्ने भन्दै उहाँले आगामी दिनमा निर्वाचनमा कसरी जनसहभागिता बढाउने, पारदर्शी बनाउने र कम खर्चिलो बनाउने भन्नेतर्फ आयोगले ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
निर्वाचनलाई अझ बढी त्यसका परिणामहरूबाट जनताको प्रतिनिधित्व यथार्थमा तमाम जनताको हितको भावनाको प्रतिनिधित्व हुन सकोस्, त्यस प्रणालीको परिमार्जन कसरी गर्दै जाने, आजका समस्याहरू यो हुन्।
कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, सभामुख अग्नि सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, अर्थमन्त्री डाक्टर युवराज खतिवडा, रक्षामन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा समेत सहभागी हुनुहुन्थ्यो। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले संवैधानिक गतिशीलताको लागि निर्वाचन आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा निर्वाचनको बेला उत्कृष्ट काम गर्ने 5 जना कर्मचारीलाई पुरस्कृत गरिएको थियो। माता तीर्थको सरकारी जग्गामा मोही कायम गर्ने कार्य होस् वा ललिता निवास प्रकरण वा यति होल्डिङ्ससँग सरकारी जग्गा सुम्पने निर्णयहरू होस् अथवा कानुनमै भ्रष्टाचार गरिएका गुठी विधेयक जस्ता ठुल्ठुला भ्रष्टाचार प्रकरण किन नहुन्, अख्तियारले जानाजान छुट दिँदै आएको छ। यो रिपोर्ट।
हडपेको सरकारी सम्पत्ति फिर्ता गर्नेलाई छुट र हाई प्रोफाइललाई नीतिगत निर्णय भन्दै अख्तियारले कानुन कार्यान्वयनमा पक्षपात गरेको छ। संवैधानिक अङ्गको रूपमा अधिकारको दुरुपयोग र भ्रष्टाचार गरेकाहरूमाथि स्वतन्त्र रूपले छानबिन गर्नुपर्ने निकायको रूपमा रहनुभन्दा अख्तियार सरकारको प्रभावमा परेको बताउनुहुन्छ विशेष अदालतका पूर्व अध्यक्ष न्यायाधीश गौरीबहादुर कार्की।
सत्तारूढ दलकै पार्टीका मान्छेहरू, उसकै पार्टीका पूर्व पार्टी भन्ने जे भने पनि उसकै पार्टीका चाहिँ भएको हुनाले मुद्दा लगाएन। हेर्नुहोस्,
नेपालको संविधान, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048, भ्रष्टाचार निवारण ऐन 2059 लगायतका ऐन नियमावली, कार्यविधि, निर्देशिका हुँदाहुँदै पनि अख्तियार आफै कमजोर बनेर ऐन कानुनकै अभाव देखाएर पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई नीतिगत निर्णयको आवरणमा सर्वोच्चको फैसलाको समेत अपव्याख्या गरी अख्तियार आफै नीतिगत भ्रष्टाचारमा मुछिएको बताउनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने।
मैले रिट निवेदनमा के लेखेँ भने यो फैसला नेपालीमा लेखिएको छ, यो फैसलाको सोही अर्थ गर्न सक्ने मान्छे अख्तियारमा रहन्छन् र यो होइन भने अख्तियार आफैले अख्तियारको दुरुपयोग गर्यो, यी मान्छेलाई पनि के हो भने अख्तियार दुरुपयोगमा कारवाही चलाउनु भन्ने आदेश हुनुपर्छ।
राज्यको संविधानले नै स्वतन्त्र हैसियत प्रदान गरिरहँदा आखिर आफै नेतृत्व वर्गको पालन पोषण गरिरहेको देखिन्छ अख्तियार। किन यसो भइरहेको छ त?
उनीहरू नियुक्तिमै भागबन्डा हुन्छ, त्यहाँ प्रतिपक्षको दल पनि हुन्छ संवैधानिक परिषदमा। नियुक्ति गर्ने नै आफ्नो पार्टीको मान्छेलाई चाहिँ नियुक्ति गर्नेबाट खल्तीबाट नाम लिएर गर्छन् अनि सबै पार्टीको मान्छे राखिसकेपछि कसैले विरोधै गर्दैन।
अख्तियारका पदाधिकारीहरू भने अख्तियार स्वतन्त्र निकाय भएको र यसले आफ्नो नीतिमै रहेर कार्य गरेको दावी गर्न पछि पर्दैनन्।
आयोग भनेको चाहिँ जारी भएको संविधान र ऐन कानुन के छ त्यसको आधारमा आफ्नो काम स्वतन्त्र निष्पक्ष तरिकाले गर्ने एउटा संस्था हो र त्यसले त्यही अनुसार यसले काम गरिरहेको अवस्था छैन।
ललिता निवासको जग्गा प्रकरणमा भ्रष्टाचारमा संलग्नलाई विशेष अदालतमा मुद्दा चलाइएका 175 जनालाई क्रमशः म्याद तामेली भइरहेको अवस्थामा पूर्व प्रधानमन्त्री द्वयको मुद्दा भने विचाराधीन छ।
विशेष अदालत ऐन 2059 अन्तर्गत फरार प्रतिवादीहरूको हकमा 15 दिने म्याद जारी हुन्छ। उहाँहरूलाई चाहिँ तामेल भइसकेपछि उहाँहरूले फेरि 15 दिन पनि थाम्न पाउनुहुन्छ। त्यो बिचमा आएर चाहिँ उहाँहरूले अदालतमा बयान गर्नुपर्छ।
संविधानको धारा 239मै अख्तियारको काम कर्तव्य अधिकार तोकिएको छ भने नीतिगत निर्णयको व्याख्या 2053 सालमै सर्वोच्च अदालतले गरिसकेको छ। तर नीतिगत निर्णयको आवरणमा गैरकानुनी काम गर्नेलाई उन्मुक्ति दिँदा अख्तियारको नियतमाथि शङ्का गर्ने ठाउँ बनेको छ। अर्कोतर्फ अख्तियार भित्रै पनि अनियमितता बढ्ने देखिन्छ। ईमेज समाचारका लागि क्यामेरा पर्सन सुयस मानन्दरका साथ यज्ञराज पाण्डे, काठमाडौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चीनको वुहानबाट नेपाल ल्याइएका कुनै पनि व्यक्तिमा कोरोना भाइरसको संक्रमण नरहेको जनाएको छ। मन्त्रालयले आज पत्रकार सम्मेलन गरी गत आइतबार नेपाल ल्याइएका 175 जनामा पहिलोपटक गरिएको परीक्षणमा कोरोना नरहेको पुष्टि भएको जनाएको हो। भक्तपुरको खरीपाटीमा क्वारेन्टाइनमा राखिएका उनीहरूको फागुन 4, 5 र 6 गते घाँटी र नाकभित्रको स्वाबको नमुना सङ्कलन गरी परीक्षण गरिएको थियो। टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणका क्रममा कसैमा पनि कोरोना भाइरसको संक्रमण नभेटिएको मन्त्रालयका सचिव खगराज बरालले जानकारी दिनुभयो।
नाक र घाँटीभित्रको नमुनाहरू नोभल कोरोना भाइरसको लागि रियल टाइम आरटीपीसीआरबाट परीक्षण गर्दा कुनै पनि नमुनामा 2019 को नोभल कोरोना भाइरस 19 nCoV नभेटिएको जानकारी गराउन चाहन्छु। हामीलाई के खुसी लागेको छ भने 175 जनाकै परीक्षणमा नेगेटिभ आएको र हिजो बेलुका हामीलाई यो परीक्षणको रिपोर्ट आएको हो।
क्वारेन्टाइनमा रहेको 14 दिनपछि पुनः प्रत्येक व्यक्तिको नाक र घाँटीभित्रको स्वाबको परीक्षण गरिने मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर महेन्द्र श्रेष्ठले नेपाल ल्याइएका कसैमा पनि कोरोना भाइरसको संक्रमण नदेखिँदैमा नेपाल कोरोना मुक्त छ भन्न नमिल्ने बताउनुभयो। अन्य देशमा पनि रोगको संक्रमण देखिएकाले नेपाल अझै जोखिममा नै रहेको उहाँले बताउनुभयो।
एयरपोर्टमा हामीले चेक गर्दैछौँ, अस्पताल रेडिनेसमा छौँ, जनताले सेन्सिटाइज गरेका छौँ, पत्रकार सम्मेलनबाट हरेक दिन जानकारी गरेका छौँ, यो पनि तयारी भयो है। त्यसपछि हामीले हाम्रो नाकाहरूमा मान्छे राखेका छौँ, अनि टुरिस्ट जाने ठाउँमा हेल्थ डेस्क राखेका छौँ, परीक्षणको व्यवस्था गरेका छौँ। टुरिस्ट जाने ठाउँ पोखरा आएपछि पोखरा जान्छ चाइनिजहरू, अथवा लुम्बिनी जान्छ अथवा चितवन जान्छ, त्यो हेल्थ डेस्कहरू राखेको छ, परीक्षणको व्यवस्था गरिएको छ। त्यसकारण यो तयारी, यो सबै तयारीमा छौँ हामी, तयारी नभएको तयारीमा छौँ।
मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता अन्तर्गत नेपालमा नितान्त नयाँ प्रविधिमा आधारित सडक निर्माण गरिने भएको छ। पूर्व पश्चिम राजमार्गको विस्तार र मर्मत सम्भारमा पहिलो पटक फुल डेप्थ रिसाइक्लिङ र सुपर वेब प्रविधि प्रयोग गर्ने तयारी एमसीसी नेपालको कार्यालयले गरेको छ।
अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संघीय संसदबाट पारित हुन बाँकी छ। परियोजना अन्तर्गत नेपालमै पहिलो पटक फुल डेप्थ रिसाइक्लिङ एफडीआर र सुपर वेब प्रविधि प्रयोग गरी सडक मर्मत गरिँदैछ। पूर्व पश्चिम राजमार्गको चन्द्रौटादेखि शिवखोला खण्डको 100 किलोमिटर सडक मर्मत सम्भारमा यो प्रविधि प्रयोग गरिनेछ। एमसीसी सम्झौतामा 305 किलोमिटर भनिए पनि परियोजनाले सो ठाउँको विश्लेषणात्मक अध्ययनपछि 100 किलोमिटर सडक मात्र बनाउन लागेको एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले जानकारी दिनुभएको छ।
सडक विभाग र भौतिक पूर्वाधार मन्त्रालयसँग मिलेर हामीले नयाँ सडक छनौट गरेका छौँ। चन्द्रौटादेखि भालुबाङ हुँदै शिवखोला भन्ने एउटा खोला छ, त्यहाँसम्म झन्झनै 100 किलोमिटर छ। तर यो सडक चाहिँ चौडा सडक हो, यो पूर्व पश्चिम राजमार्गको सेक्सन भएको हुनाले।
सडक निर्माण र नयाँ प्रविधि सहित सडक निर्माणका लागि आवश्यक मेसिन नेपाल ल्याइसकिएको छ। 4 लेनको सडक बनाउन यो प्रविधि उपयोगी हुने ठानिएको छ। कालोपत्रे भए नभएको सडकको असफाल्ट कालोपत्रे निकालेर त्यसमा नयाँ असफाल्ट र अन्य रसायनहरू थपी सडक निर्माण गरिनेछ। सुरुमा प्रविधि भित्र्याउन लागत बढी हुने भए पनि सडक गुणस्तरदेखि सडकको आयु बढाउन निकै उपयोगी हुने र 12 देखि 15 वर्षसम्म मर्मत सम्भार गर्नु नपर्ने विष्ट बताउनुहुन्छ।
एक्जिस्टिङ पिच रोड जुन हुन्छ त्यसको चाहिँ 30 सेन्टिमिटरसम्म खनेर त्यसै मेटेरियललाई फेरि पुनः प्रयोग गर्दै त्यसलाई हिट गरेर पल्भराइज गरेर त्यसमा सिमेन्ट मिक्स गरेर अरू एडेसिभ मिक्स गरेर त्यसमा फेरि एकदमै राम्रो क्वालिटीले मेटल रोड बनाउने हो। र यो प्रविधि 20-22 वर्ष भइसकेको छ, अरू देशमा आएको छ। यो प्रविधिले प्रयोग गर्यो भने सडक एकदमै स्मुथ हुन्छ, गाडी हल्लिने धेरै कम हुन्छ, त्यही भएर गाडीको वेयर टेयर कम हुन्छ, फ्युल कम लाग्छ र ठाउँमा छिटो पुग्छ, त्यही भएर चाहिँ ट्रान्सपोर्टेसन कस्ट घट्छ भन्ने हिसाबले गरे हो। र यसको मेन्टेनेन्स चाहिँ 12-15 वर्षमा अलिअलि मेन्टेनेन्स गर्नुपर्छ।
विकसित देशहरूमा प्रचलनमा रहेको यो प्रविधिबाट 100 किलोमिटर सडक निर्माणका लागि 4 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। 2077 साल असार 16 गतेपछि एमसीसी परियोजना सुरु भए लगत्तै सडक निर्माणको काम पनि अघि बढ्नेछ। इमेज समाचारका लागि क्यामेरा पर्सन राममान डंगोलका साथमा नारायणी लामिछाने, काठमाडौँ।
पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिको लागि सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। पशुपति क्षेत्र विकास कोषले आज गरेको पत्रकार सम्मेलनमा कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले पशुपतिनाथ मन्दिरमा हुने भीडभाडलाई व्यवस्थित बनाउन 5000 स्वयंसेवक खटाइने जानकारी दिनुभयो। स्वयंसेवकहरूलाई लाइन सहजीकरणका लागि बाहिरी क्षेत्रमा मात्र परिचालन गरिनेछ। शिवरात्रिमा पशुपति क्षेत्रमा गाँजा र भाङ सेवन गर्न नपाइने पनि उहाँले बताउनुभयो।
दर्शनार्थीहरूको सुविधालाई मुख्य केन्द्रबिन्दुमा राखेर व्यवस्थापनका कार्यहरू गरिरहेको छ।
सुदिनको सुरक्षाको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मी पनि परिचालन हुनेछन्। सादा पोसाकमा प्रहरी परिचालन गरी मेला क्षेत्रको अनुगमन गर्ने र पशुपति क्षेत्र विकास कोषले जनाएको छ। पूजा तथा दर्शनको लागि 4वटा छुट्टा छुट्टै लाइनको व्यवस्था गरिएको र पश्चिम मूल ढोका भने विशेष परिस्थितिका लागि मात्र प्रयोग हुने जनाइएको छ। भारतबाट हालसम्म 5000 साधु सन्तहरू आइसकेको र साधुहरूको संख्या बढ्न सक्ने कोषले जनाएको छ। नेपाल धार्मिक र सांस्कृतिक सम्पदामा मात्र होइन, आयुर्वेदिक सूत्रहरूको मौलिकतामा पनि धनी छ। यहाँ आयुर्वेदको आफ्नै सूत्र र प्रविधि छन्। लिच्छवी कालमा भ्रिकुटीले बौद्ध धर्मसँगै तिब्बतमा समेत आयुर्वेदिक ज्ञान विस्तार गरेको विश्वास गरिन्छ। यो रिपोर्ट।
यो मल्लकालीन समयमा नै दुर्लभ मानिएको जीव नारायणी तेल बनाउने खोसी अर्थात् भाँडो हो, जसमा विभिन्न जनावर, चराचुरुङ्गी र बहुमूल्य जडीबुटी मिसाएर तेल बनाउने गरिन्छ। मान्छेको शव समेत सिँगै यसमा हालेर तेल बनाउने गरिन्थ्यो भन्ने जनश्रुति पनि छ, तर राणाकालपछि त्यसरी तेल बनाइएको छैन।
यो हाम्रो औषधि निर्माणको लागि राजा प्रताप मल्लदेखि हुँदै राणाकालसम्म रहँदै आएको एउटा जीवनारायणी तेल भन्ने निर्माण गर्नको लागि बनाइएको भाँडो हो। त्यसमा अब त्यसमध्ये 100वटा थरीको प्राणीहरूकोबाट बनाइन्छ भन्ने छ र त्यसको केही हामीसँग त्यसका आधारहरू पनि खोजेमा भेट्न सकिन्छ।
यो भैरवको मूर्ति समेत रहेको भाँडो पनि अब इतिहास भइसकेको छ, तर पुरातात्विक र ऐतिहासिक महत्त्वको जीवित इतिहास बोकेको भाँडोको संरक्षण भने हुन सकेको छैन। यो मात्रै होइन, आयुर्वेदिक औषधि बनाउने थुप्रै भाँडाहरूको संरक्षण हुन सकेको छैन। प्रताप मल्लको समयमा हनुमान ढोका दरबार, जङ्गबहादुरको पालामा थापाथली दरबार, वीर शमशेर र चन्द्र शमशेरको समयमा सिंह दरबार मुख्य रूपमा व्यक्तिगत र केही मात्र बाहिरी प्रयोजनका लागि वैद्यखानामा आयुर्वेदिक औषधि उत्पादन गरिन्थ्यो। सोही समयदेखि लिखित रूपमा सूत्र र विधिसहितको तरकिब किताबहरू सिंहदरबार वैद्यखाना विकास समितिमा सुरक्षित छन्। तर नेपालमा यी बाहेक वैद्यहरूसँग आफ्नै सूत्र र विधिहरू समेत रहेका छन्।
यिनै भाँडाहरू चाहिँ हामी प्रयोग नगर्न पनि सक्छौँ, तर के भने यिनीहरू जसरी प्रयोग भए तिनीहरूको त्यही तरिकाहरूलाई मेथोडोलोजीहरू युज गरेर हामीले दुई किसिमबाट गर्न सक्छौँ। एउटा चाहिँ हामी अन्तर्राष्ट्रिय WHO को मापदण्ड अनुसार हामीले औषधिहरू उत्पादन गर्छौँ भने एउटा चाहिँ हाम्रो आफ्नै जुन परम्परागत शैलीबाट निर्माण भएका थिए त्यसलाई पनि हामी जगेर्ना गर्ने कोसिस गर्छौँ।
यस्ता पुरातात्विक र ऐतिहासिक महत्त्वका भाँडाहरूको संरक्षण गर्नु राज्यको दायित्व हो। समितिका प्रबन्ध निर्देशक डाक्टर वंशदीप शर्माले चाँडै नै यी भाँडाहरूलाई सङ्ग्रहालयमा राख्ने तयारी भइरहेको जानकारी दिनुभएको छ।
यो करिब करिब 200-300 वर्ष अगाडिदेखिकै यिनीहरू छन् र यिनीहरू हामीले यिनीहरूलाई संरक्षण गर्ने विचारले चाहिँ यिनीहरूलाई एउटा म्युजियम बनाएर निकट भविष्यमा यसलाई संरक्षण गर्ने सोच बनाइराखेका छौँ। यो चाहिँ प्रयोगमा छैन र यसलाई प्रयोग गर्नुभन्दा पनि यिनीहरूलाई चाहिँ हाम्रो आफ्नो ऐतिहासिक महत्त्व दर्शाउने गरी यसलाई म्युजियममा राख्नु उपयुक्त देखिन्छ।
तिब्बती राजा स्रङचङ गम्पोसँग बिहे गरेर गएपछि राजकुमारी भिटकुटीले बौद्ध धर्मसँगै तिब्बतमा आयुर्वेदिक ज्ञान पनि लगेको र त्यसको जगमा बनेका तिब्बती औषधिहरू विश्वभर प्रयोग भइरहेका छन्। तर नेपालमा भने समय र आवश्यकता अनुसार ज्ञान र प्रविधिको विकास नहुँदा भइरहेका सामग्री जोगाउन समेत मुस्किल भएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन रक्षा बज्राचार्यका साथ नरेन्द्र मानन्धर, काठमाडौँ।
अब आर्थिक समाचार।
नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले राष्ट्र ब्याङ्कले लिएका नीतिले ब्याङ्क तथा वित्तीय क्षेत्रलाई लाभ पुगेको बताउनु भएको छ। पुँजी वृद्धि, मर्जरलाई प्रोत्साहन, सीएसआरमा अनिवार्य लगानी जस्ता नीतिहरू फलदायी भएको उहाँले उल्लेख गर्नुभयो। ब्याङ्क अफ काठमाडौँको 25औं वार्षिक उत्सवको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले बीओकेकै उदाहरण दिएर यी तिनै नीति सही ठहरिएको दावी गर्नुभएको हो। आफूले सुरुमा ब्याङ्क तथा वित्तीय संस्थाको पुँजी वृद्धिको निर्णय गर्दा धेरै दबाव झेल्नु परे पनि अहिले सोही नीतिका कारण ब्याङ्क तथा वित्तीय संस्था बलियो भएका, कामदार कर्मचारी उत्पादकत्व बढेको, नाफा बढेको बताउनुभयो। 2072 सालको भूकम्पले सिकाएको पाठपछि ल्याइएको मौद्रिक नीतिले ब्याङ्क तथा वित्तीय संस्थाको नाफाबाट संस्थागत सामाजिक उत्तरदायित्वमा 1% अनिवार्य खर्च गर्नुपर्ने व्यवस्था गरेको थियो। यो सीएसआर फन्डले अहिले उपलब्धिमूलक देखिने काम गरिरहेको गभर्नर नेपालले उल्लेख गर्नुभयो। बीओकेले आफ्नो रजत उत्सवको अवसरमा संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत काठमाडौँ स्कुल अफ चाइल्ड हेल्थलाई आइसियु कक्ष निर्माण गर्न 1 करोड रुपियाँ सहयोगको घोषणा गर्दै संस्थाका अध्यक्ष प्राध्यापक डाक्टर भगवान कोइरालालाई चेक हस्तान्तरण गर्यो। बीओकेका प्रमुख कार्यकारी अधिकृत शोभन देव पन्तले पनि मर्जरपछिको अभ्यासका क्रममा ब्याङ्कको प्रति कर्मचारी उत्पादकत्व 88% बढेर 24,45,000 रुपैयाँ पुगेको तथ्याङ्क प्रस्तुत गर्नुभयो। पन्तले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा गत आर्थिक वर्षको यसै अवधिको तुलनामा खुद नाफा 20% बढाएर 88 करोड बढी पुर्याउन सफल भएको बताउनुभयो। कृषि क्षेत्रमा उल्लेख्य लगानी गरेको दावी गर्ने ब्याङ्कले बीओके कृषि कर्जा, सहज बचत खाता, बीओके स्मार्ट जस्ता योजना सञ्चालनमा ल्याएको जनाएको छ।
बारा र पर्सा जिल्लामा रहेको सिर्सिया नदीमा भएको प्रदूषणका बारेमा छानबिन गर्न समिति गठन गरिएको छ। संसदको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बुधबार बसेको बैठकले बारा र पर्सामा रहेको सिर्सिया नदीमा प्रदूषणको बारेमा अध्ययन गर्न सांसद देवेन्द्र पौडेलको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। सिर्सिया नदीमा औद्योगिक क्षेत्रबाट निस्केको फोहोरका कारण प्रदूषित भई सो क्षेत्रका मानिसहरूमा प्रत्यक्ष असर देखिन थालेको भन्दै समितिमा उजुरी आएपछि सोही उजुरीका आधारमा सो ठाउँका स्थानीय जनता र औद्योगिक क्षेत्रका बारेमा अध्ययन गर्न समितिले उपसमिति बनाएको हो। स्थानीय क्षेत्रहरूमा सञ्चालित उद्योग तथा कल कारखानाले नदीमा प्रदूषण फैलाउने विषालु पानी तथा रसायन फालेको र यसले स्थानीय जनता तथा चौपायाको स्वास्थ्यमा समेत गम्भीर असर परिरहेको निवेदनमा उल्लेख गरिएको छ।
निजी क्षेत्रका संगठनहरू नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले नवनियुक्त अर्थ सचिव शिशिर कुमार ढुङ्गानासँग छुट्टा छुट्टै छलफल गर्दै उद्योग व्यवसाय क्षेत्रका समस्याबारे ध्यानाकर्षण गराएको छ। बुधबार अर्थ मन्त्रालयमा नवनियुक्त अर्थ सचिव ढुङ्गानालाई यी संस्थाले भेट गरी बधाई तथा शुभकामना दिँदै निजी क्षेत्रका समस्याबारे ध्यानाकर्षण गराएका हुन्। परिसंघका अध्यक्ष सतीश कुमार मोरले भारतीय बजेटको प्रभाव मूल्याङ्कन गरी उद्योग व्यवसायलाई प्रतिस्पर्धी हुने वातावरणको सृजना गर्नुपर्नेमा जोड दिनुभयो। यस्तै उहाँले चीनमा देखा परेको कोभिड-19 भाइरसका कारण उत्पन्न परिस्थितिले कच्चा पदार्थ तथा तयारी वस्तुको आयात निर्यात तथा पर्यटन उद्योगमा पर्न गएको नकारात्मक असरलाई निहाल्नुपर्ने अवस्था आएको पनि बताउनुभयो। यसैगरी निर्यातका लागि थप प्रोत्साहन आवश्यक भएको तर्फ पनि अध्यक्ष मोरले ध्यानाकर्षण गराउनुभयो। छलफलमा अर्थ सचिव ढुङ्गानाले भारतको नयाँ बजेटको नेपाली अर्थतन्त्रमा पर्ने प्रभाव मूल्याङ्कन गर्न अध्ययन समितिले काम पूरा गर्न लागेको र त्यसले दिने सुझावलाई कार्यान्वयन गर्ने जानकारी गराउनुभयो। चेम्बर अध्यक्ष श्रेष्ठले सम्पत्ति शुद्धिकरणको चिठीले व्यवसाय जगतमा आतंक सिर्जना भएको लगायतका विभिन्न समस्या बारे सचिव ढुङ्गानाको ध्यानाकर्षण गराउनु भएको थियो।
सुनको मूल्यले दैनिक उचाइको नयाँ रेकर्ड कायम गर्ने क्रम बुधबार पनि जारी रह्यो। बुधबार स्थानीय बजारमा छापावल सुनको मूल्य तोलामा 400ले बढेर 77,100मा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यो हालसम्मकै उच्च मूल्य हो। चीनमा कोरोना भाइरसको संक्रमणको प्रभाव सुनको मूल्यमा पर्दै गएको विश्लेषण गरिँदै आएको छ। मंगलबार पनि 200ले बढेर 76,700मा कारोबार भएको थियो। यस दिन चाँदीको भाव पनि 15 रुपियाँले बढेर 905मा कारोबार भएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा बुधबार साँझसम्म सुन प्रति औंस $1613 हाराहारीमा कारोबार भइरहेको थियो।
बुधबार पनि शेयर बजारमा सामान्य सुधार जारी रह्यो। नेप्से सामान्य अङ्कले सकारात्मक रहँदा कारोबार भने पछिल्ला दिनका तुलनामा सामान्य खुम्चियो। उतार चढावबीच बजार परिसूचक नेप्से 5 अङ्कले उकालो लागेर 1405 अङ्कमा पुग्यो। यस दिन कारोबार भएका आधा जसो समूह हरियो रहे भने आधा समूह रातो। यस दिन लघुवित्त, उत्पादनमूलक व्यापार, विकास बैंक, जलविद्युत र अन्य समूह सकारात्मक रहेका हुन्। लघुवित्त समूहमा 104 अङ्क र उत्पादनमूलक समूहमा 94 अङ्कको वृद्धि आयो। यस दिन बिमा, वाणिज्य बैंक, होटल, वित्त र सामूहिक लगानी कोष ऋणात्मक रहे। यस दिन नेपाल स्टक एक्सचेन्जमा 177 कम्पनीको 24,77,000 किता सेयर 1 अर्ब 62 करोड बराबरमा किनबेच भएको एक्सचेन्जले जनाएको छ। अब जनताको विचारमा हामीले इमेज च्यानलको सामाजिक सञ्जाल फेसबुक र ट्विटर मार्फत सोधेका थियौँ, कृष्णबहादुर महरा प्रकरणमा काठमाडौँ जिल्ला अदालतले सर्वोच्चको नजिरलाई व्यवस्था गरेको भनेर प्रश्न उठ्नुलाई के भन्न सकिन्छ? हेरौँ सामाजिक सञ्जाल मार्फत आएका प्रतिक्रिया जनताको विचारमा।
जनताको विचारका प्रायोजक होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
इमेज खबरको ट्विटर मार्फत केदार मरासिनी प्रतिक्रिया दिनुहुन्छ। महरा सार्वजनिक व्यक्तित्व हुन्, उनको विरुद्ध पेश गरिएको प्रमाण फितलो भो, अदालतले सफाई दियो। यसबाट स्पष्ट हुन्छ महरालाई फसाइएको थियो। यदि महरा निर्दोष भए आरोप लगाउने महिलालाई किन सजाय सुनाइएन? चित्त बुझ्दो उत्तर दिने कोही छ? अञ्जनी कुमार अधिकारी जवाफ दिनुहुन्छ। कृष्णबहादुर महरा प्रकरणमा ठूलै षड्यन्त्र भएको सहज अनुमान गर्न सकिन्छ। हुन त घटनाको प्रकृति हेर्दा महराबाट पनि केही गलत भएको देखिन्छ, तथापि यसको सत्यतालाई गौण पार्दै राजनीतिक प्रतिशोध राखेको देखिन्छ। यसमा जुन निर्णय जिल्ला अदालतले गर्यो यो सम्मानित नै छ, न कि सर्वोच्चको बेवास्ता। इमेज खबरको फेसबुक मार्फत प्रकाश खत्री जवाफ दिनुहुन्छ। न्याय भनेको पीडितलाई दिने हो। पीडित भनिएकी रोशनीले पीडक महरा होइन भनेपछि अपराध भएन कि? महरालाई अन्याय भयो भनी पीडितले नै भनेपछि सायद महरा पीडित भए कि कसो हो? बीपी ढकाल प्रतिक्रिया दिनुहुन्छ। अदालतहरूको प्रमुख सर्वोच्च अदालत हो अनि सर्वोच्च अदालतले राखेको नजिर जिल्ला अदालतले तोड्नु भनेको कानुनी अराजकता सिर्जना हुने हो। यही पाराले अब प्रत्येक अपराधीले पीडितलाई धम्काएर नभए पैसाले किनेर भए पनि आफू निर्दोष साबित हुन्छन्। कविन्द्रलाल प्रधानको जवाफ भने यस्तो छ। न्यायालयको साख नरहेर नै अहिले राजनैतिक संकट आएको छ। नजिर पनि नजिर भन्न नसकेको अवस्थाबाट गुज्रिएको न्याय भएको छ।
जनताको विचारका प्रायोजक होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले नेपालमा प्रजातन्त्र आएको 70 वर्ष पूरा भए पनि अहिलेसम्म संस्थागत गर्ने धरातलसम्म बन्न नसकेको टिप्पणी गर्नुभएको छ। राप्रपा मकवानपुरले आज हेटौँडामा आयोजना गरेको प्रजातन्त्र दिवसको कार्यक्रममा बोल्दै उहाँले 2007 सालको ऐतिहासिक क्रान्ति र राजनीतिक परिवर्तनपछि आएको प्रजातन्त्रको अवमूल्यन र इतिहासलाई अपव्याख्या गर्ने काम भइरहेको बताउनुभयो। उहाँले राष्ट्र निर्माता पृथ्वीनारायण शाह तथा राष्ट्रपिता त्रिभुवनलाई अहिलेका परिवर्तनकारी भनिएका दलहरूले एक शब्द पनि श्रद्धाञ्जली नदिनु दुःखद भएको टिप्पणी गर्नुभयो।
प्रजातन्त्र दिवस मनाइरहेको अवसरमा प्रजातन्त्र स्थापनाको निमित्त जनताको सङ्घर्षलाई, जनताको क्रान्तिलाई थप ऊर्जा प्रदान गर्ने व्यक्तित्व राजा त्रिभुवनलाई चटक्कै बिर्सिराखेका छौँ।
राजा र राजसंस्थासँग गाँसिएको इतिहासलाई अवमूल्यन र उपेक्षा गर्ने हो भने गणतन्त्रवादीहरूले इतिहास निर्माण गर्न नसक्ने उहाँको तर्क छ। नेपालमा मानव अधिकारको अवस्था विगतका वर्षहरूमा भन्दा झन खस्किँदै गएको अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको अध्ययन प्रतिवेदनले देखाएको छ। आज काठमाडौँमा इन्सेकले सार्वजनिक गरेको पुस्तकले नेपालमा मानव अधिकार उल्लङ्घनका घटना बढ्दो अवस्थामा रहेको औल्याएको हो। नेपालमा मानव अधिकारको अवस्था खस्किँदै गइरहेको अवस्थामा सरकारले राष्ट्रिय मानव अधिकार आयोगलाई सङ्कुचन गर्न खोजेको आरोप राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष गोविन्द शर्मा पौडेलको छ।
राष्ट्रिय मानवाधिकार आयोग आफै पीडित छ। मानवाधिकार आयोगको ऐन सम्बन्धी संशोधन गरेर आएको विधेयकले राष्ट्रिय मानवाधिकार आयोगलाई सङ्कुचन होइन अपाङ्ग बनाउन खोजिएको छ। यसको स्वायत्त र स्वतन्त्रलाई पेरिस प्रिन्सिपललाई फलो गर्नु पर्यो, एउटा कुरा। दोस्रो कुरो, महान्यायाधिवक्ताको मातहतमा राष्ट्रिय मानवाधिकार रहन सक्दैन, कदापि सक्दै सक्दैन।
उहाँले मानव अधिकार बुझेकालाई मानव अधिकारको विषय बुझाउन आवश्यक नभएको भन्दै दूर दराजमा गएर मानव अधिकार के हो भन्ने बुझाउन सके मात्र मानव अधिकारसँग सम्बन्धित पुस्तकहरूले सार्थकता पाउने बताउनुभयो।
हामी जस्ता मानवाधिकार बुझेकालाई मात्रै बुझाएर भएन के, जानु पर्यो दूर दराज, जनताको माझमा जानु पर्यो। यो पुस्तकको औचित्य त्यति बेला साबित हुनेछ।
कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका पूर्व आयुक्त सुशील प्याकुरेल शान्ति प्रक्रियाका काम सम्पन्न भए पनि सङ्क्रमणकालीन न्याय निरूपण किन हुन सकेन भन्नेमा सबैले गम्भीर भएर सोच्न आवश्यक रहेको बताउनुभयो। कार्यक्रम इन्सेकका कार्यकारी निर्देशक विजयराज गौतमले सशस्त्र द्वन्द्वका क्रममा मारिएका र बेपत्ता पारिएका व्यक्तिहरूको विवरण प्रकाशन गरिसक्दा पनि सरकारले सङ्क्रमणकालीन न्याय निरूपणमा ढिलाइ गरिरहेको बताउनुभयो। अब अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सरकारले 2 वर्ष पार गरेसँगै सरकार विरुद्ध अविश्वास प्रस्तावको बाटो खुला। प्रतिपक्षी दलहरूबाट अविश्वास प्रस्ताव आउने सम्भावना भने न्यून। बागमती प्रदेश सरकार विरुद्ध पार्टी भित्रैबाट अविश्वास प्रस्ताव ल्याउने तयारी। सत्तारूढ नेकपा प्रदेश 2 मा पनि सरकार फेर्ने दाउमा। सरकार समृद्ध नेपाल सुखी नेपालको आकांक्षा पूरा गर्न लागि परेको प्रधानमन्त्री ओलीको दावी। अवरोध पुर्याउनेहरूलाई पन्छाएर अघि बढ्ने भनाई। सम्पत्ति शुद्धिकरणको चिठीले निजी क्षेत्र आतंकित। चेम्बर र उद्योग परिसंघले गराए नवनियुक्त अर्थ सचिवको ध्यानाकर्षण। इमेज समाचार अहिलेलाई सक्यो। इमेज समाचार तपाईँले हाम्रो वेबसाइट imagekhabar.com मा पनि हेर्न, पढ्न, सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।